उहाँहरूलाई भन्न चाहन्छु, तपाईहरू एउटा विदेशीको एजेन्टहरूको पछाडि लागेर आज जुन देशको लागि धर्मको लागि बोल्ने व्यक्तिहरूमाथि तपाईहरू जुन गाली उपज गर्दै हुनुहुन्छ त्यो तपाईहरूलाई नै बेफाइदा हो। किन भन्दा याद गर्नुस्, साक्षी छ अहिलेको सब प्रमाण। युक्रेनमा अमेरिकाले एउटा कलाकारलाई उठाएर राष्ट्रपति बनाउने तर्खरमा लाग्यो, राष्ट्रपति पनि भए। तिनको नाम हो जेलेन्स्की, यस्तै के नाम छ, जेलेन्स्की। जेलेन्स्कीले आज युक्रेनलाई कुन अवस्थामा पुर्यायो। आज त्यसै गरी नेपालमा पनि एउटा ऱ्यापरलाई, गीत गाउँदै हिँड्ने एउटा भाइलाई उठाएर अनि एउटा पत्रकारको भूमिका निभाएर यसो समाजमा समाज सेवा र सबैको उद्धार गरे जस्तो एउटा जनताको इमोसनललाई बटुलेर एउटा राजनीतिक स्वार्थ पूर्ति गर्न आएका एउटा व्यक्तिलाई तपाईँ हामी जुन आज प्रधानमन्त्री हुनुपर्छ, ल बजेट तयार गर्नुहोस्, अब तपाईँ चाहिँ अर्थमन्त्री हुनुपर्छ भन्दै गर्दा तपाईँ हामी उहाँहरूको पछाडि अन्धभक्त भएर जुन ताली बजाउँदै दौडिराखेका छौँ, तपाईँहरूले देशलाई दुर्घटनामा लान खोज्दै हुनुहुन्छ। तपाईँ जो उहाँहरूको समर्थक हुनुहुन्छ, कतिपय हाम्रै धार्मिक व्यक्तिहरू पनि आँखा चिम्म गरेर बन्द गरेर पछि दौडिनु भएको छ। जुन दिन यो नेपालमा पनि युक्रेनको जस्तो अवस्था आउँछ अनि तपाईँहरूले बुझ्नुहुनेछ। म उहाँहरूको विरोधी होइन, तर समय सापेक्ष यो देशमा भइरहेको घटनालाई उजागर गर्नुपर्छ। म पनि एउटा यो देशको नागरिक हो, त्यो हैसियतले म बोल्छु। किन म यो ठाउँमा आएर बोल्नको लागि के मैले यो भेष बदल्नु पर्ने, के मैले निधारको चन्दन मेट्नु पर्ने? आज छिमेकी राष्ट्रमा हेर्नुहोस्, यही युपी प्रदेशमा एउटा जोगीले तपाईँ हाम्रो नेपालभन्दा पनि ठुलो एउटा भूमि, एउटा युपी जस्तो त्यो प्रदेशलाई उहाँले हाँकिराख्नु भएको छ, गुन्डा सारालाई त लगाउनु भएको छ। किनभने हामीहरू त्यागीलाई केही चाहिएको छैन, हामीहरूलाई देशको माया छ, यो माटोको माया छ। यो देशमा भोलि जनता फेरि नमरुन्। हिजो जेनजी आन्दोलनमा हाम्रा सोझा भाइ बहिनीहरूलाई जेनजी आन्दोलनको रूप देखाएर, रूप दिएर करप्सनको विरुद्धमा भनेको आन्दोलन आज तपाईँहरूले त न त्यो 76 जना सहितको परिवार आज खुसी हुनुहुन्छ र जेनजीहरू आज कतिपय घाइते कहाँ बिचरा दुःख पाएर बसिराखेका छन्, कतिको अवस्था नाजुक छ, कोही शहीद भएर गए 76 जना। तर उहाँहरूको चाहिँ नि माग र उपलब्धि भनेकै अबको चुनाव र अनि बालेनजीलाई प्रधानमन्त्री, रविजीलाई अनि अर्को कार्यकालको प्रधानमन्त्री बनाउनलाई चाहिँ यो आन्दोलन भएको हो। र चुनाव त 84मा पनि हुनेवालै थियो नि, तर आज यो परिस्थितिमा तपाईँहरूले चाहिँ नि जुन अहिले मिडियामा देखिराख्नु भएको छ कि हामीले सोच्दै नसोचेका व्यक्तिहरू अहिले एक ठाउँमा आएर राजनीति गर्न तयार हुनुहुन्छ उहाँहरू, र कोही विदेशी शक्तिद्वारा उहाँहरूलाई मिलाइएको छ। यदि उहाँहरूले नमिले पनि उहाँहरूलाई मार्न सक्छन्, मिलेर भोलि काम गर्दा पनि भने जस्तो भएन भने मार्न सक्छन् त्यो पश्चिमा शक्तिले। कि आज विदेशी डिजाइनिङमा हामी नेपालीहरू हाम्रा केही अहिलेका युवा नेताहरूको पछाडि दौडिनु पर्ने भन्ने, कि हामीले त्यो विषयलाई मननै नगरी हाम फाल्नु पर्ने, नेपाली जनता सम्पूर्णले कि यो यस्तो चाहिँ नि हामीले अन्धभक्त हुनुपर्ने, यो समय देख्दा हामीलाई बडो विरक्त लागेको छ। किन भन्दा आज हामी मठ मन्दिरमा आफ्नो आराधना, आफ्नो अध्ययन गरेर बस्ने, साधना गरेर बस्ने गुरुहरूलाई पनि भित्रैबाट पोलेको छ। हुन त कतिपयले यो धार्मिक गुरु जोगी जस्तो मान्छेले देशको विषयमा आएर बोलेको छ, यसलाई लाज नहुने भनेर कतिपय घन्टाहरूले घन्टेहरूले गाली गरिराखेका छन्। मलाई त्यसमा आपत्ति छैन, मलाई झन् हिम्मत बढ्छ त्यसमा, झन् त्यसमा चाहिँ नि बल बढेर आउँछ। अब त वास्तवमा हामी गुरुहरूले पनि योगी आदित्यनाथले जस्तै आफ्नो देशको रक्षा र आफ्नो माटोको भूमि र धर्मको रक्षाको लागि अब हामी गुरुहरूले पनि अगाडि आउनुपर्ने महसुस भएको छ। कतिपय जो हाम्रो विरोधमा हुनुहुन्छ र जो पश्चिमा शक्तिको डिजाइनमा हुनुहुन्छ, जसले यो देशलाई बर्बाद गर्न चाहनुहुन्छ, जातीय हिंसा फैलाउन चाहनुहुन्छ, धार्मिक हिंसा फैलाउन चाहनुहुन्छ, उहाँहरूले हाम्रो विरुद्धमा बोल्नुहुन्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। र अबको समय भनेको धर्म र अधर्म, पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको नै लडाइँ हो जस्तो लाग्छ मलाई। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण अहिले यो मिडिया मार्फत हेरेर रहनुहुने महानुभावहरूलाई, मैले व्यक्तिगत उहाँहरूको आचरणमाथि केही मतलब मेरो त्यो टिका टिप्पणी भन्दा पनि उहाँहरूले जुन देशमा अहिले एउटा देशै भोलि हामी चलाउँछौँ भन्ने एउटा जुन धारणा लिएर आउनुभएको छ, उहाँहरूको then चाहिँ के हो त राष्ट्रको लागि अझसम्म? म त्यो चाहिँ मलाई अचम्म लागेको छ। एउटा स्टन्ट देखाएर जो व्यक्ति मिडियामा बोल्दा र कुनै पनि कार्यक्रमको सभामा चाहिँ नि 24 घन्टा एउटा नसामा झुलेर बस्ने व्यक्तिले भोलि देशको अभिभार सम्हाल्दा के होला त परिस्थिति? काठमाडौँमा विभिन्न घरहरू त भत्किए, त्यो भत्काउन सजिलो छ, तर त्यसलाई पुनर्निर्माण गर्न गाह्रो छ। एउटा स्टन्ट देखाएको भरमा तपाईँ हामी जनताहरू एउटा मिडियामा चाहिँ एउटा दुईटा स्टन्ट टकटक हिँडेको देखेकै भरमा चाहिँ हामीले देशै एउटा प्रधानमन्त्रीको रूपमा सुम्पिनुपर्छ भन्ने यो गलत धारणा हो। किनभने जो व्यक्ति आफ्नै नियम आचरण उसको ठिक छैन, जो 24 घन्टा नसामा बस्छ, त्यो व्यक्तिले देशलाई कहाँ लैजाला? जसरी एउटा कलाकार जेलेन्स्की भएर निस्क्यो, यहाँ पनि एउटा ऱ्यापरलाई जेलेन्स्की बनाउन खोजिराखेको अवस्था हो यो पश्चिमाले। त्यसैले हामी सजग हुनुपर्छ। यो चुनाव हाम्रो चुनाव होइन, यो चुनाव पश्चिमाहरूको चुनाव हो। यो चुनाव ल्याउनलाई जेन्जीहरूले आन्दोलन गरेर रगत बगाएको होइन। तसर्थ आज यो जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरेर, जेल तोडेर, सारा तपाईँको जेलको चाहिँ नि भित्रका कैदीहरूलाई भगाएर, हतियार पनि सारा लुटाएर आज यो परिस्थिति देशमा ल्याउने भनेकै यसको जिम्मेवार भनेकै बालेनजी र रास्वपा नै हो। किनभने उहाँहरूले जसरी त्यो जेन्जी युवाहरूको चाहिँ नि आन्दोलनलाई हाइज्याक गरेर चाहिँ जुन आफ्नो तरिकाले यो चलाउँदै हुनुहुन्छ, यो देशको लागि खतरनाक विषय हो।
पुरानो नेताहरूको पक्षमा भएर यो अहिलेको यो युवाहरूलाई गाली गर्यो, यो जोगीले कता कता के के भन्नु होला, त्यसमा त्यो होइन। पुराना पनि त्यही हुन्, पुराना भन्दा पनि खतरनाक चाहिँ अब जो आउँदैछन् उहाँहरू हुन्। एउटा साधुले त यस्तो भन्थ्यो, हिजो हामीले गाली गरेका थियौँ तर आज देश रहेन भन्ने दिन नआओस्, त्यो समय नै नआओस्, म यही भन्न चाहन्छु। र म अनुरोध गर्न चाहन्छु, हामीहरू गुरुहरूले, हामीहरू कुनै आन्दोलन, हिंसा, कुनै मान्छे मारेर कुनै किसिमको चाहिँ यो आन्दोलन भड्काएर हामीले चाहिँ यो देशमा कुनै पनि व्यवस्था ल्याउन खोजेका होइन। शान्तिपूर्ण ढङ्गबाट सबैको सल्लाहमा सबै जेनजी युवाहरू र सम्पूर्ण दलहरू जे जे हुनुहुन्छ उहाँहरूको सहकार्यमा, सहमतिमा, गोलमेचमा सबैको सहमतिमा नै हिन्दू अधिराज्य फर्किनुपर्छ। यो देशमा राजा नै असली अभिभावक हुन सक्ने रहेछन्, किनभने यहाँ राष्ट्रपति त एउटा दलको, एउटा पार्टीको हुने हामीले देख्यौँ। त्यो भएर यो देश नेपाललाई बचाउन नेपालमा हिन्दू अधिराज्यकै स्थापना हुनुपर्छ। र याद रहोस्, हेक्का रहोस्, नेपाल निर्माण गर्नुदेखि बीचबीचमा बचाइरहने परिवेशमा धर्म नै अगाडि आएको छ। गुरु गोरखनाथकै आशीर्वादले पृथ्वीनारायण शाहले यो देशलाई निर्माण गर्नुभयो। हेक्का रहोस् सबैलाई र धर्मलाई सामान्य नठान्नुहोस् र यो धर्मको यो भेषलाई पनि सामान्य नठान्नुहोस्। हामीसँग अगर तप छ, साधना छ, क्षमता छ, भगवानको कृपा छ भने हामी सडकको व्यक्तिलाई राजा बनाउन सक्ने सामर्थ्य राख्न सक्छौँ। चाणक्य नीति पढ्नुहोस् तपाईँहरू, जहाँ जहाँ धर्म र धर्मगुरुहरू अत्याचारमा पर्दछन् उहाँहरूले जब आवाज उठाएर अगाडि बढिसकेपछि कुनै पनि शक्तिले काम गर्दैन, चाहे त्यो विदेशी शक्ति होस्, चाहे त्यो कुनै पनि आसुरी शक्ति होस्। आज देशमा यो विभिन्न युवाहरूको दिशाहीनता, देशमा चाहिँ विभिन्न प्राकृतिक प्रकोपदेखि अप्रिय घटना, 76 जना युवाहरूको जुन रगत बग्यो यो देशमा, आज त्यसको उपलब्धि पनि केही देखिन यो चुनाव बाहेक। तसर्थ उहाँहरू सम्पूर्णको कल्याण होस्, यो राष्ट्रको कल्याण होस् भन्नको निमित्त हामीले धार्मिक अनुष्ठानद्वारा नेपालमा भएको पञ्च उग्र महापाप, जुन पञ्च उग्र महापापले गर्दा नै आज यो अस्थिरता देशमा पैदा भएको हो। हामी ठोकुवाको साथ भन्न सक्छौँ कि श्रीमद् भागवत भन्दा अरू ठुलो पुराण शास्त्र हाम्रो धर्ममा छैन। त्यो श्रीमद् भागवत महापुराणले के भन्छ भने त्यसको महात्म्य खण्डको अध्याय 4 को 13औं नम्बर श्लोकले के भन्छ, पञ्चोग्र पापश्छलछद्मकारिण कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्छ त्यो शास्त्रले। अर्थात् जुन देशमा राष्ट्रमा पञ्च उग्र महापापले राष्ट्रको माटो ग्रसित हुन्छ त्यो देशमा कहिले सुख हुँदैन, कहिले शान्ति हुँदैन। चाहे जोसुकै जस्तोसुकै अनुहार जोसुकै व्यक्तिहरू आउन्, उहाँहरूले गरेको काममा कहिले पनि स्थिरता नहुने, विघ्न बाधाहरू रहने, यो एउटा धार्मिक शास्त्रको नीति छ। हामी आत्माको विश्वास गर्छौँ, परमात्माको विश्वास गर्छौँ, तर त्यो आत्माले भड्केर यो देशलाई पिरोलिरहेको हामी कहिले पनि बुझ्दैनौँ। पञ्चोग्र पापमा के के पर्छ भन्दा ब्यासमा बसेको पण्डित मारिनु, कुनाभित्र बसेको 11 दिनको सुत्केरी मारिनु, क्रियापुत्रीलाई 10 दिनभित्र मारिनु, गौशालामा बाँधेकी गाई मारिनु, अनि गद्दी आरोहण भएका राजा मारिनु, यो पाँचैवटा घटना यो नेपालमा घटेको छ, जसको उपज आज 76 जना युवाहरू देशमा उहाँहरूले शहीद हुँदा पनि यो देश एउटा सही गन्तव्य स्थलमा जान नसक्नु भनेकै यो अपराधको उपज हो। तसर्थ यो निवारण गर्नको लागि हामीले 11 दिनको अनुष्ठान लिएर माघ 23 गतेदेखि फागुनको 4 गते चाहिँ हामी सम्पूर्ण जनहरू, धर्मगुरुहरू, सम्पूर्ण नेपाली जनता, सम्पूर्ण देशैभरिबाट हामी जम्मा भएर हामी श्रद्धाञ्जली दिने कार्यक्रम र 5 मिनट मन धारण गर्ने कार्यक्रम र यज्ञ समापनको कार्यक्रम हामीले त्यसरी आयोजना गरेका छौँ। यो विशुद्ध धार्मिक अनुष्ठान हो, यो विशुद्ध एउटा राष्ट्रहित गर्ने यो कार्यक्रम हो। यसमा सबै दल, सबै नेताजीहरू, जेनजी युवाहरू सबैको समावेश रहनेछ र ती 76 जना युवाहरू जसले देशको लागि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको पनि उद्धारार्थ हामी त्यहाँ तर्पण आदि सङ्कल्प गरेर धार्मिक प्रवचन, श्रीमद् भागवत कथा, सङ्गीतमय शैलीमा त्यस्ता सांस्कृतिक कार्यक्रमहरूद्वारा हामी यज्ञ अनुष्ठानद्वारा धार्मिक कार्यक्रम लिएर उहाँहरूको कल्याण गरेर, उद्धार गरेर अनि हामी त्यो यज्ञलाई समापन गर्नेछौँ। र त्यस पश्चात अनि यो देशमा एउटा सकारात्मक ऊर्जा, अनि त्यसपछिबाट एउटा देशमा शान्ति र एउटा देशमा चाहिँ नि नयाँ बिहानीको सुरुवात हुन्छ भन्ने हामीलाई आशा लागेको छ। यो विशुद्ध धार्मिक अनुष्ठान हो, यो कुनै राजनीतिक कार्यक्रम होइन, यो कुनै कसैलाई आग्रह पूर्वाग्रह राखेर कसैको विरुद्धमा हुने कार्यक्रम पनि होइन। यो देशमा भएको यस्ता अप्रिय घटनाहरूको ती जीवात्माहरू, आत्माहरूको उद्धार गर्ने यो एउटा श्रद्धाञ्जली कार्यक्रम र यो पितृयज्ञ पनि भन्दा हुन्छ यसलाई, यो कार्यक्रम रहेको छ। र यो कार्यक्रममा चाहिँ हामी सम्पूर्ण नेपाली जनता सम्पूर्ण देशैभरिबाट आउनु पर्दछ, किनभने हामी सबैको थाप्लोमा यो भार परेको छ। जसरी देशमा लागेको ऋण हाम्रो सबैको व्यक्तिप्रति यति भने जस्तै यो देशको कलङ्क पनि हामीहरू सबैको शरीरमा शिरमा उत्तिकै बराबर छ। हामीले आएर त्यहाँ अरू केही माग्दैनौँ, हामी हजुरहरूसँग एक अन्जुली जल, त्यो पाँचै ठाउँको हत्या भएको ठाउँको माटोहरू आउँछ त्यहाँ, र त्यहाँ एक अन्जुली जल र श्रद्धाञ्जली दिएर त्यहाँ 5 मिनटको मन धारण गरी अनि धर्मगुरुहरूले धार्मिक प्रवचनहरू दिएर धर्मसभाबाट त्यो कार्यक्रम हामी समापन गर्नेछौँ। त्यो यज्ञमा सबै आउनुहुनेछ, त्यसमा हाम्रो कुनै पनि व्यक्तिहरू छुट्नुहुने छैन। हामी सबै ठाउँमा यो सन्देश दिन चाहन्छौँ। हजुर, हामी सबैले आएर त्यहाँ त्यो कार्यक्रममा सहभागी हौँ। हामीहरू सबै एकजुट हुनुपर्छ, यो राष्ट्रलाई बचाउनुपर्छ। यो राष्ट्रमा विदेशी शक्तिको आडमा कुनै पनि अप्रिय घटना फेरि पनि नदोहोरियोस्, हामी त्यो चाहन्छौँ। र विदेशी शक्तिले मिलाइदिएर मिल्ने, विदेशी शक्तिले गराइदिएर गर्ने, विदेशी शक्तिले भनेर यहाँ काम गर्ने यस्तो नीति चाहिँ हुनु हुँदैन। हामी पृथ्वी पथकै बाटोमा लाग्नुपर्छ, यही माटोको राजनीति गर्नुपर्छ। हामी विदेशी बहावमा कोही पनि जान हुँदैन भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। यहाँ आदरणीय धेरै हाम्रा वक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले भनाइहरू श्रवण गर्नेछौँ र म यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु, जय देश, जय नरेश। आगामी 27 गते श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले आज हामी नेपालीहरूलाई नेपाल दिनुभयो, तपाई हामीलाई नेपाली भनेर संसारमा उच्च शिर गरेर रहनको लागि जसले हाम्रो लागि देश प्रदान गर्नुभयो। एउटा 18-20 वर्षको ठिटोलाई मोज मस्तीमा आनन्दमा रानीहरूको साथमा दरबारमा बस्नुपर्ने उमेरमा उहाँले त्यो कुरालाई तुच्छ ठानेर मेरा भविष्यमा प्रजाहरू सम्पूर्ण जनहरूको निमित्तमा एउटा देशको खडा गर्छु भनेर उहाँले गुरु गोरखनाथको आशीर्वादलाई लिएर धर्मलाई शिरमा राखेर उहाँले नेपाल एकीकरण गर्ने अभियान सुरु गर्नुभयो। नेपाल भन्ने देश हामीले पाउन सक्यौँ। यदि बडा महाराज धीराज पृथ्वीनारायण शाह हुनुहुन्न थियो भने आज हामी भारतको प्रान्तमा या चीनको प्रान्तमा कहाँ हुन्थ्यौँ, त्यो त सर्वविदितै छ। हामीले इतिहास भुल्न हुँदैन। र आज यो पौष 27 गते त्यसैभरि विभिन्न जिल्लाहरूमा हाम्रो यो पृथ्वी जयन्ती मनाउने कार्यक्रम रहेको छ र यहीँ पनि सिंहदरबार अगाडि बडा महाराज धीराज सरकारको शालिगमा 108 फिटको माला लिएर हाम्रा सम्पूर्ण राष्ट्रवादी सम्पूर्ण नेपाली जनताहरूको तर्फबाट त्यहाँ माल्यार्पणको कार्यक्रम पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। त्यसमा हामी सम्पूर्ण नेपालीहरू आफ्नो आफ्नो ठाउँबाट त्यस दिन उहाँलाई स्मरण गरी उहाँको चित्रमा सबैले अभिवादन टक्राउनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। किनभने हामीले विदेशी नीति होइन, आफ्नै माटोको नीतिलाई हामीले सम्हाल्नुपर्छ। आज हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, यो वाद त्यो वाद, कता प्रचण्ड पथ अरे, कता के पथ अरे, तर हामीलाई जसले नेपाल दिनुभयो र नेपालको जसले आज सिर्जना गरेर तपाईँ हामी नेपालीलाई सुम्पेर जानुभयो, यस्ता बडा महाराज धीराजको पथमा हामी लाग्नुपर्छ भन्ने म जानकारी गर्न चाहन्छु। पृथ्वी पथ यो विषय भनेको अत्यन्तै गहन विषय छ। हामीले यो विषयलाई मनन गर्नुपर्छ। आज विभिन्न वादहरू जुन विदेशी वादहरूले यहाँ विभिन्न दलहरूले त्यो वादहरूलाई लिएर कार्य गरिरहँदा आज देश यो मुलुक कहाँ पुगेको छ भन्ने कुरा त्यसलाई पनि हामीले नजर गर्नुपर्छ र अहिले देश कहाँ जाँदैछ भन्ने कुरामा हामी सम्पूर्ण नेपालीहरू सजग हुनुपर्छ। कतिपयले त हामीलाई एउटा धार्मिक जोगी साधु कोही भारतीको दलाल भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। यो माटोमा हिजो नेपाल बन्नुभन्दा अगाडिदेखि नै हाम्रो धर्म थियो, हाम्रो यो भेष थियो। पशुपतिनाथ जबदेखि यो भूमिमा प्रकट हुनुभयो, मुक्तिनाथ शालिग्राम जबदेखि यो भूमिमा प्रकट हुनुभयो, परम्बा जानकी सीता जब यो भूमिमा प्रकट हुनुभयो, गौतम बुद्ध जहिलेदेखि यो देशमा प्रकट हुनुभयो, तबदेखि हामी यो देशमा हामी यही भूमिबाटै पैदा भएको हामी यो देशको नागरिक हौँ। हामीलाई अधिकार छ बोल्नको लागि। ए साधु सन्त भएर सेतो भेषमा तिलक चन्दनको बदनाम गरेर यस्तो गर्यो उस्तो गर्यो भनेर केही पार्टीमा लागेका पार्टीका त्यस्ता दलालहरू जो हामीलाई चाहिँ बारम्बार गाली गरेर आफ्नो माथा खराब गरिराखेका छन्।